3 वर्ष अगाडि बालेनहरू लुसिफर हुन्, रविहरू काम लाग्दैन भन्दा पत्याउनु भएन, उहाँलाई जिताएर हामीलाई हराउनु भयो। अहिले तपाईँहरूले पछुताउनु भएको छ, तर देश ध्वस्त भयो। 3 वर्ष अगाडि बालेन र रविहरूलाई हराएर हामीलाई जिताए भए 900 भोटले म हारेँ, यो देश यस्तो हुन्थेन। महेश बस्नेतहरूलाई कमजोर बनाएर हराएर हामी जित्छौँ भनेर योजनाबद्ध हामीलाई गाली गरेका छन् भने त स्पष्ट हुँदै जान्छ नि। यदि हामीले जुझारु ढङ्गले यो दिएको थिएन भने जेनजी आन्दोलनपछिका लक्षण हेर्नु त, चोरी सुरु भइसकेको थियो, लोटपाट सुरु भइसकेको थियो, यहाँ हतियार लुटिया मान्छेले झापामा गएर लागु औषधको कारोबार गर्न थालिसकेको थियो, धादिङमा गएर आमाको हत्या गर्न थालिसकेको थियो, सिन्धुपाल्चोकमा गएर चाहिँ हाइड्रो पावरमा सेयर माग्न थालिसकेको थियो। यही नागरिक उड्डयन प्राधिकरणको डीलाई थर्काएको होइन, बच्चादेखि नै कुखुरा चोर रहेछ भनेर त तपाईँले नै छाप्नु त पछि कस्ता कस्ता मान्छे इन्भल्भ रहेछ। सङ्कटकाल लगाउने कुरा भइसकेको थियो, ज्ञानेन्द्रलाई फेरि उठाएर ल्याउने कुरा भइसकेको थियो, ज्ञानेन्द्रको दरबार वरिपरि त्यहाँ वार्ता छलफल भइसकेको थियो। अनि जेनजीले हाम्रा घर चाहिँ यहाँबाट 18 किलोमिटर परको गुन्डुको घर चाहिँ देख्ने, त्यहीँको निर्मल निवास नदेख्ने, यहीँ शान्तिनगरको बालनको घर नदेख्ने, एक बालनका आउरे बाउरी यहाँ केबी खनालको यहीँको के अरे चियादानी भने यहीँ पुतली सडक 100 मिटरको नदेख्ने। अनि त्यो विवेक थपलियाको चाहिँ उहाँ कपनको बिचरा श्रीमतीको दुःख गरेर बसेको भाडा घरको चाहिँ एउटा पसल देख्ने, महानगरपालिका यहीँ नदेख्ने, गुन्डुको वडा कार्यालय देख्ने, यहीँ महानगरपालिका बागदरबार नदेख्ने, बागदरबारले यहीँको दमकल नदेख्ने। कहाँ जान खोज्दै थियो परिस्थिति? हाम्रो कारणले आज यो परिस्थिति सिर्जना भएको छ। त्यही भएर तपाईँले मलाई दानव देख्नुभयो होला, के देख्नुभयो होला, मलाई त जहाँ पनि वाह वाह छ, वाह महेशजी वाह महेशजी भन्नुभएको छ। मैले यति भनेको छु कि 3 वर्ष अगाडि बालेनहरू लुसिफर हुन्, रविहरू काम लाग्दैन भन्दा पत्याउनु भएन, उहाँलाई जिताएर हामीलाई हराउनु भयो। अहिले तपाईँहरूले पछुताउनु भएको छ, तर देश ध्वस्त भयो। 3 वर्ष अगाडि बालेन र रविहरूलाई हराएर हामीलाई जिताए भए 900 भोटले म हारेँ, यो देश यस्तो हुन्थेन। म फेरि पनि ग्यारेन्टीका साथ भन्न सक्छु, गृह मन्त्रालय, सञ्चार मन्त्रालय जस्ता मन्त्रालय मेरो हातमा भइरहे यो देश यस्तो हुन्थेन। तपाईँहरू सबैको भावनाको प्रतिनिधित्व गरेर लुसिफरहरूलाई तह लगाएर विदेशी शक्तिलाई घुस्न नदिएर हामी चाहिँ देश जोगाउँथ्यौँ भन्ने लाग्छ है मलाई चाहिँ। अब भोलिका दिनमा पनि हामी जोगाउँछौँ, फेरि हामीले मैदान छोडेर हातबाट उठाएर हिँडेका छैनौँ, भोलिका दिनमा पनि हामी जोगाउँछौँ। त्यही भएर आलोचनादेखि हामी डराउँदैनौँ। हामीले के गर्ने कुरा हामी स्पष्ट छौँ। हामी सार्वभौम सत्ता नेपाली जनताको जोगाउन लाग्छौँ, राष्ट्रियता जोगाउन लाग्छौँ, मुलुकको अखण्डता जोगाउन लाग्छौँ, सामाजिक सद्भाव जोगाउन लाग्छौँ, हामी जनताको हितको पक्षमा लाग्छौँ। हामी अराजक होइन, हामी अराजक र जुझारुमा चाहिँ तपाईँले भिन्नता पाउनु भएन क्या। अराजक भने चाहिँ विधि नमान्ने, पद्धति नमान्ने, चोर्ने, लुट्ने, डाका गर्ने, त्यो भीम उपाध्यायदेखि लिएर दुर्गा प्रसाददेखि सबै अराजक खालका प्रवृत्तिका मान्छे हुन्। यद्यपि अहिले दुर्गा प्रसाद गिरफ्तारी फरक वर्षमा भएको हुनाले त्यो बेठीको हामीले भनिरहेको छौँ होइन, तर हामीले जे कुरा गर्छौँ हाम्रो अराजकता होइन है। हामी चाहिँ नि जुझारु नेचरका मान्छेहरू र हाम्रो जस्तो देश बनाउनु चाहिँ जुझारु नेचरको मान्छे लिडरसिपमा चाहिन्छ। केपी ओली पनि जुझारु हुन्, केपी ओलीको चेला हामी पनि जुझारु हौँ। जुझारु भनेको चाहिँ विधि मान्ने, पद्धति मान्ने, लोकतन्त्र मान्ने, प्रेस स्वतन्त्रता मान्ने, गरिब शोषित दलितको पक्षमा काम गर्ने, हामीले त्यो गर्छौँ। हामीले त्यो कहीँ तोडेका छैनौँ। त्यही भएर हामीले ओपनली च्यालेन्ज गरेको छौँ। त्यही भएर गलत ढङ्गले व्याख्या नगरिदिनुको लागि म अनुरोध गर्छु। सके यथार्थ व्याख्या गरिदिनुहोस्, सक्नुहुन्न भने चाहिँ गलत व्याख्या चाहिँ नगरिदिनुहोस् भन्ने मेरो आग्रह। 6 गतेको त्यो सभा व्यापक सफल भए पछाडि सुशीला आमैले राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। अब हल्लिसक्यो जरेछ भन्ने कुरो थाहा छ। यो अवैधानिक सरकार, संविधानले नचिन्ने पूर्व प्रधान न्यायाधीश र सर्वोच्चको पूर्व न्यायाधीश मानव अधिकार आयोग बाहेक कहीँ जान पाइँदैन। हिजो त्यही पक्षमा वकालत गरेकी जेनजीको हर्जामा सुशीला आमैले यो सरकार छोड्नुपर्छ भन्ने उसलाई थाहा छ। र अहिले बाह्रमा परवानीपुरमा हामीले गर्न खोजेको कार्यक्रम पनि त्यही थियो। 5 गते हामीले नेसनल भोलिन्टियर फोर्स काठमाडौँमा 11 बजे माइतीघर मण्डलामा हाम्रा पार्टीको अध्यक्षज्यूलाई नै बोलाएर भव्य कार्यक्रम गर्दै, त्यसको तयारी भएको हुनाले म नजाउँ कि भन्ने थियो, म बिहानसम्म पनि नजाउँ कि भन्ने थियो। फेरि चाहिँ किसान श्रेष्ठ, लीला श्रेष्ठ, हाम्रो चाहिँ राजकुमार गुप्ताजी, ज्वाला शाहजी सबैले म चाहिँ तपाईँले एकछिन आइदिनुपर्छ, मधेसी युवाहरूलाई तपाईँहरूले एकदम ऊर्जा दिनुपर्छ, मधेसमा तपाईँको खोजी छ भनेपछि म बिहान आकस्मिक निर्णय गरेर जाने निर्णय गरेको। अब त्यहाँको वडाले उत्साहित भएर एउटा गेट बनाएको छ। अब 8-10 जना मान्छे आएका छन् जेनजीका नाममा। मलाई त्यो कोही जेनजी हो भने मलाई लाग्दैन, त्यो जेनजी होइन। त्यो जेनजीका नाउँमा एमालेबाट आफू कमजोर भयौँ भन् ठानेका, अब को को हुन् के के पहिचान नभइकन यही हुन् त म भन्न सक्दिनँ होइन। अब मधेसको एमालेको मुख्यमन्त्री बनाएको छ, त्यहाँ धेरैले मन परेको छैन, राष्ट्रिय झन्डा पार्टीदेखि तोडफोड गरेकै छन्। अब पत्रकार साथीहरूले त्यसको खोजबिन गर्नुहोस् होइन। सिमरामा 5 दलीय गठबन्धन बनेर माओवादीले जित्या छ, अब अरूचोटि जित्दैन।
हालत पातलो छ त्यहाँ। एमाले नै हो, विगतमा जितेको जिते पनि एमाले नै हो। अब राप्रपा पनि त्यहाँ अलिअलि भएकै ठाउँ रहेछ। अब फेरि राजा ल्याउन सकिन्छ भने एक थरी लागेछ। यी धेरै त्यहाँ शक्तिहरू एकदम धेरै शक्ति मिलेर 25-30 जना जम्मा भएर छन्, धेरै मिलेर 25-30 जना जम्मा भएर छन्। गेट भत्काएका छन्, हाम्रो फोटोमा लात्तीले हानेछन्, के गर्छन्। त्यहाँका स्थानीय युवाहरूले यो लोकतान्त्रिक पद्धतिमा यति त नगर्नु न, कार्यक्रममा आउन दिने कुरा त तपाईँले रोक्नु भएन, ठिक छ, उहाँको कार्यक्रमप्रति तपाईँको आपत्ति छ, हाम्रा भनाइहरू हाम्रो दृष्टिकोणप्रति तपाईँहरूको फरक मत छ भने त उहाँहरूले अर्को कार्यक्रम गरेको, हाम्रो जत्रो कार्यक्रम गर्न सके त उहाँको हालत छैन। प्रेसमिटबाट आफ्नो कुरा राखेको केही नभए पनि अहिले त सोसियल मिडियाले यति सजिलो बनाइदिएछ कि घरको कोठामा बसेर चुकुर लगाएर लाइभ हानेको, आफ्नो घरमा बस्नु डर लाग्छ भने साथी घरबाट लाइभ हानेको, धेरै अप्सन छ नि त। गेट भत्काउनु पर्छ र कोही दायाँ कोही नभए मौका पारेर गेट भत्काउने, त्यहाँको स्थानीय युवाले प्रतिरोध गरेपछि 10 जना मान्छे गएर उसको के अरे एयरपोर्टको गेट धकेल्छ, स्वयं प्रहरी परिचालक चाहिँ हेरिरहन्छ। भनेपछि प्रहरीको मनोबल कति कमजोर छ। 500 चौकी भत्किएको, हतियार खोसिएको, ड्रेस लुटिएको, आफ्नो सहयोगदा घाइते भएको, आफ्नो सहयोगदा मरेको प्रहरीको मनोबल कति कमजोर छ भन्ने यहाँबाट देखिन्छ। कहिलेकाहीँ त्यो बिरालो, हामी बच्चा छँदाखेरि बिरालोले तातो दुध चोरेर खान्छ, अनि त्यो थुतुनो पोलेपछि त्यो खाली भाँडा पनि जाँदैन क्या, त्यो दुध छ भनेर ठानेर। बिचरा आज पुलिसको हालत त्यो छ। जेनजी आन्दोलनमा पुलिसहरूले यति धेरै दुःख दिएका छन्, 10-12 जना ठुल्ठुलोले कराएकै प्रहरीले चाहिँ प्रतिरोध नगर्ने एउटा अवस्था छ। कसका लागि गर्ने, केका लागि गर्ने, किन गर्ने भन्ने एउटा प्रश्न छ नि त। यो प्रश्नको जवाब त गृहमन्त्रीले दिनुपर्ने होला नि त। प्रहरीको लुटेको ड्रेस दिनुपर्ने होला, ड्रेस बदल्नु पर्ने होला, भोलि चोर पनि त्यस्तै ड्रेस लाएर आउला। रवि लामिछानेसँग भएका 14,000 कैदीमध्ये प्रहरीको ड्रेस लाएर प्रहरीको हतियार बोकेर आउलान् कतिपय, तिनकालाई निशस्त्र बनाउनु पर्ने होला, हतियार खोज्न पर्ने होला। भट्टाभट पठाएको चालकको चाहिँ घर घरबाट कोठा कोठाबाट हतियार भेटिँदैछ। युवाहरूलाई उत्तेजित पार्ने, उद्वेलित पार्ने पठाउदेखि लिएर अनेक खालका कम्पनी, एनजिओ, आइएनजिओ, कतिपय आफूलाई मिडिया कर्मी ठान्नेहरू, कतिपय सेलिब्रेटी ठान्नेहरू, को को कसको कहाँ कहाँ के के शङ्कास्पद छ भन्ने कुरा अन्यल छ। यो सबैको खोजबिन गर्नुपर्ने होला। अनि हामी जाने कुरा भइसके पछाडि के न्यु पाउँ र कनिका चामलको भागमा भएको थियो। 25-30 जना हल्ला गरिसकेपछि एयरपोर्ट बन्द, हामी बोर्डिङ गरेर अगाडि बढ्दैछौँ, एयरपोर्ट बन्द भन्ने एयरपोर्टले सूचना सुनाउनु भयो। ल बस्नुहोस् न, खुल्छ होला। पहिला चाहिँ उहाँहरूले ट्राफिक जाम भन्नुभयो, पछि चाहिँ नि त्यहाँ आन्दोलन भयो अरे भन्नुभयो। अहिले खुल्ला छैन, भरे खुल्ला छैन, यहाँ न्युज त अर्कै ढङ्गले सम्प्रेषण भइरहेछ। अब सरकारले के चाहेको रहेछ भने अलिअलि जेनजी नामका युवाहरू उचालेपछि त्यो एयरपोर्ट बन्द गरेर पनि के के गर्ने, हामीलाई त्यहाँ जानु नदिने। अब किन यति धेरै आतङ्कित भएको हामीसँग? हामी लोकतन्त्र पक्षधर, विधिको शासन पक्षधर, सुशासनको पक्षधर, प्रहरी प्रशासनको मनोबल बढाउनु पर्छ भन्ने मान्यता राख्ने हामीले त नेसनल भोलिन्टियर फोर्स बनाएकै यत्रो धेरै सरकारी कार्यालयहरूको आयोजन तोडफोड भएको छ, त्यसको अभियान निर्माणको अभियान चलाउनुपर्छ भनेर हिजो तेह्रथुमबाट 100 वर्ष अगाडि हाम्रो अध्यक्षज्यूको बुवाले बनाएको पुर्खौली घरको सरसफाइ र मर्मत समारबाट त्यो बनाउन सुरु गरिसक्यौँ। हामीले हाम्रो पार्टी कार्यालयको मर्मत समारबाट त्यो सुरु गरिसक्यौँ। सरकारले हामीलाई अनुमति दियो भने, हाम्रो सहयोगको अपेक्षा गर्यो भने धेरै प्रहरी चौकीहरू हाम्रो पहलमा बनेका छन्। हामी सरकारी कार्यालय पनि बनाउन तयार छौँ भनेका छौँ। हामीले युथ भोलिन्टियर फोर्स त्यति पवित्र उद्देश्यको लागि बनाएका छौँ। जनताको गिरेको मनोबललाई उठाउन, जनताको दबेको आवाजलाई उठाउन, प्रहरी प्रशासनको मनोबल बढाउन, हामी कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर राज्यका निकायले गर्ने कुनै काम समानान्तर कुनै अभ्यास हामी गर्दैनौँ। हामी निवेदन लिँदैनौँ, मुद्दा लिँदैनौँ, केही गर्दैनौँ। आवाजविहीनहरूको आवाज उठाउने, गरिब शोषित पीडितहरूलाई राज्यको पहुँचमा पुर्याउने, भ्रष्टाचार अनियमितता भएका ठाउँमा त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई रोक्ने, विगतमा हाम्रो सङ्गठनले यो कुरामा अलिक ध्यान दिएन कि भन्ने हामीलाई लाग्यो। त्यो भएर सामाजिक न्यायकै मुद्दा उठाउने, अब सिंहदरबार जलाउन आउने तत्त्वहरूलाई जलाउन नदिनको लागि सम्झाउने, अब घर, औद्योगिक प्रतिष्ठान, मिडिया, पार्टी कार्यालय जलाउन आउनेहरूलाई सम्झाउने, यो पवित्र उद्देश्यले हामीले युथ भोलिन्टियर फोर्सको गठन गर्दैछौँ। हामी माइतीघरदेखि बानेश्वरसम्म सामान्य र्याली गर्छौँ, रातो क्याप लाएर शान्तिपूर्ण। हामी कुनै त्यहाँ प्रवेशमा झडप पनि गर्दैनौँ, कुनै ब्यारिकेड तोड्दा पनि तोड्दैनौँ, ब्यारिकेडै राख्नु पर्दैन, हाम्रो त्यतिकै छोड्दा पनि हुन्छ, त्यति अनुशासित युवाहरू छन् हामीसँग। र हामी माइतीघर मण्डलाको कार्की बेङ्गुटमा हाम्रो अध्यक्षज्यूलाई प्रमुख अतिथि बनाएर राष्ट्रिय स्वयंसेवक कोषको घोषणा गर्छौँ। 6 गते देशव्यापी हामीले 22 गते वडा तहको भेला गऱ्यौँ, 25 गते पालिका तहको भेला गऱ्यौँ, 29 गते जिल्ला तहको भेला गऱ्यौँ, 5-6 लाख व्यक्तिहरूलाई हामी परिचालन गऱ्यौँ। हामी 6 गते उपत्यका स्तरको ठुलो सभा 11 बजे भृकुटी मण्डपमा गर्दैछौँ। 5 गतेको त्यही भएर उनी यो कार्यक्रम नहोस् भन्ने चाहन्थे। त्यही भएर आज 12बाट चाहिँ उनले हामीलाई एउटा धक्का दिए हुन्, हामीलाई त्यहाँ प्रवेश निषेध गरेर। तर म सुशीला आमालाई र गृहमन्त्रीज्यूलाई के भन्छु भने दुबोको त्यो ग्रोथ क्यापेसिटी यति धेरै हुन्छ कि तपाईँ यहाँ ढुङ्गा राखिदिनुहोस्, यताबाट आइहाल्छ, मुन्टो भाँदिनुहोस्, फेरि दोस्रो पाल्पा पलाइहाल्छ। त्यही भएर नेकपा एमाले युवा सङ्घ नेपाल भनेको जनताको बिचमा यति धेरै पपुलर यो दुबो जस्तै हो। उहाँले सिमरामा एउटा ढुङ्गो राखिदिनु भयो जेनजीका केही भाइ बहिनीहरूलाई उचालेर। अब हामी यताबाट 20वटा पालो हाल्नेवाला छौँ। 5 गते, 6 गते र 27 गतेको हाम्रो 11औं महाधिवेशनको जो सभा हामी गर्दैछौँ त्यो चाहिँ काठमाडौँमा अहिलेसम्म नभएको हामी गर्दैछौँ। त्यही भएर उहाँहरू कहिले जेनजीलाई उचाल्ने, कहिले एमाले भित्रका कतिपय नेताहरूलाई उचाल्ने। एमाले भित्र पनि महाधिवेशन बेलामा पोलिटिकल एजेन्डा होइन, नन पोलिटिकल एजेन्डाहरू उठाइने। केपी ओलीको अनुहार लिएर त हामी जान सक्दैनौँ है भन्छ एउटा एकातिर एउटाले फेरि यो धरहरा बनेको जस चाहिँ लिने, मान्छे मलाई जस चाहिँ किन नलिने भन्छ फेरि अर्कोतिर, अब जस चाहिँ होइन। अर्को चाहिँ फेरि के भन्छ, केपी ओलीको विरुद्ध जो उठ्यो भने म भोट हाल्छु। ए बाबा, म नेताहरूलाई के भन्न चाहन्छु भने यो खालको तपाईँहरूले जे एजेन्डाहरू उठाइरहनु भएको छ यो कुनै पोलिटिकल एजेन्डा होइन, यो नन पोलिटिकल एजेन्डा हो।